Respiration, oxidation of respiration means के हुन्छ हाम्रो? Oxidation of digestive food of to produce energy. जस्तै हामीले कुनै खाना खायो, कार्बोहाइड्रेट भयो, प्रोटिन भयो। अब यो ठुलो ठुलो मोलिक्युल हुन्छ, ठुलो ठुलो मोलिक्युलबाट के हुन्छ हाम्रो? CO2 निकाल्ने, सानो मोलिक्युल निकाल्ने, त्यहाँबाट एटिपी जेनेरेट गर्ने, एटिपी निकाल्ने, इनर्जी निकाल्ने, यसलाई नै भन्छ हामी रेस्पिरेसन। जस्तै सेलुलर रेस्पिरेसन हुन्छ प्लान्ट एनाटोमीमा, हामी प्लान्ट फिजियोलोजीमा हामी पढ्छौँ। ल, यो भयो हाम्रो भने के हो रेस्पिरेसन भनेको के हो कि ठुलो मोलिक्युललाई सानो मोलिक्युलमा चेन्ज गर्ने, त्यहाँबाट इनर्जी निकाल्ने, एटिपी, यो भनेको रेस्पिरेसन हो। ब्रेदिङ भनेको के हो? ब्रेदिङ भनेको एक्सचेन्ज गर्छ। जस्तै हामी अक्सिजन लियौँ, अक्सिजन ग्यासेस लियौँ, अक्सिजन भित्र आयो लङ्समा, यो ब्लडमा गयो, तर के हुन्छ हाम्रो CO2 ब्लडबाट कहाँ गयो? बाहिर रेस्पिरेट आउट भयो। त्यसलाई भन्छ हामी एक्सचेन्जेस अफ, मतलब ग्यास एक्सचेन्ज हुने, एउटा ग्यास भित्र जाने, एउटा ग्यास बाहिर आउने, यसलाई एक्सचेन्जेस अफ ग्यास भनिन्छ। अब हामी रेस्पिरेटरी अर्गन कस्तो हुन्छ कि हेबिट्याटको एन्ड लेभल अफ अर्गानिजम अनुसार फरक फरक हुन्छ। जस्तै कुनै अर्गानिजमले स्किनबाट गर्छ, क्युटानियस ब्रिदिङ गर्छ, क्युटानियस ब्रिदिङ जस्तै हाम्रो फ्रगको केसमा हामी पढ्छौँ। त्यसपछि लङ्स, पल्मोनरी भन्छ, पल्मोनरी लङ्सबाट हुने। त्यसपछि गिल्स हाम्रो ब्राकियल हुन्छ, गिल्सबाट हुने के हुन्छ? ब्राकियल, पानीमा बस्नेहरू के हुन्छ? गिल्सबाट गर्छन्। यो सबै एक्सचेन्जेस अफ ग्यासै गर्छन्। त्यही भएर हाम्रो रेस्पिरेटरी अर्गन फरक फरक हुन्छ अर्गानिजमको लेभल एन्ड हेबिट्याट अनुसार। अब त्यो अनुसार हामी पढ्दाखेरि के के पढ्छौँ? जस्तै स्पोन्ज भयो, सिलेन्ट्रेटा भयो, प्लान्टीहेल्मिन्थिस भयो, इन्टायर बडी सर्फेसबाट हामी गर्छन्, सिम्पल डिफ्युजन गर्छन् यिनीहरू, सिम्पल डिफ्युजन। त्यसपछि अर्थवर्म भयो, क्युटिकलबाट गर्छन्, मोइस्ट क्युटिकल हुन्छ जसबाट गर्छन्। त्यसपछि आउँछ इन्सेक्ट्स। इन्सेक्ट्स हाम्रो ट्र्याकियल सिस्टम हुन्छ, उनीहरूमा ट्र्याकियल सिस्टम हुन्छ। त्यस्तै हाम्रो भ्यास्कुलाइज गिल्स हुन्छ, जस्तै हाम्रो एक्वेटिक भयो, मस्कुलस भयो, मलुस्कन्स भयो, फिसेस भयो, यो सबै हाम्रो केबाट एक्वेटिक अर्थोपोड्स भयो, पानीमा बस्ने जति छन् त्यो चाहिँ हाम्रो के हुन्छ? गिल्सबाट गर्छन्। त्यसपछि आउँछ हाम्रो लङ्स, एउटा ब्याग हुन्छ, भ्यास्कुलराइज्ड ब्याग। भ्यास्कुलराइज्ड ब्याग भनेको के हो कि ब्लड भेसलले भरेको हाम्रो एउटा ब्याग हुन्छ, जस्तै यसलाई लङ्स भनिन्छ, अल्भियोली त्यो भयो लङ्स। यो बस्नेहरू के भन्छ हाम्रो टेरेस्ट्रियल अर्गानिजम जुन छ तिनीहरू भयो। त्यसपछि आउँछ हाम्रो स्किन, लङ्स, फ्रग तिनटैबाट गर्छ, जुन चाहिँ तिमीहरू फ्रग च्याप्टरमा पढ्छौ मजाले। यो चाहिँ मैले रेस्पिरेटरी सिस्टमको अलिक गराइरहेको छु, त्यही भएर। अब हाम्रो आउँछ बिकोफारेन्जियल क्याभिटीबाट पनि गर्छ लङ्स। त्यसपछि आउँछ हाम्रो ह्युमन रेस्पिरेटरी सिस्टम हामी पढ्न गइरहेको छौँ। ह्युमन रेस्पिरेटरी सिस्टम, यसमा हामी के पढ्छौँ? के हुन्छ हाम्रो एक्सटर्नल नेयर्स एन्ड नोस्ट्रिल हुन्छ। अब यो हाम्रो फेस भयो, यहाँ नाक, अब एउटा नाकको यो दुईवटा पवाल हुन्छ, यसलाई के भन्छ हाम्रो एक्सटर्नल नेयर्स और नोस्ट्रिल, यो दुईवटा ओपनिङलाई भनिन्छ, ठिक छ। यो मजाले नाक भयो, यहाँ हाम्रो दुईवटा ओपनिङ हुन्छ। त्यसपछि अब हाम्रो के हुन्छ? Nasal cavity. Nasal cavity के हुन्छ त? यो यसरी हाम्रो नोज भयो, ठिक छ। यसमा के हुन्छ कि यो एउटा ठुलो क्याभिटी हुन्छ, ठिक छ। यो जुन क्याभिटी हुन्छ नि यसलाई भन्छ नेजल क्याभिटी। यहाँबाट हाम्रो दुईवटा नोस्ट्रिल भयो, नोस्ट्रिलको प्वाल भयो दुई साइडको, यसरी यसरी बिचमा डिभाइड गरेको हुन्छ सेप्टमले। ल, अब यो यसको पछाडिको पुरै भाग जुन हुन्छ नि यो भाग भयो, यो चाहिँ हाम्रो के हुन्छ? नेजल क्याभिटी भन्छ। अब यसलाई तिन भागमा बाँडिन्छ, कुन कुन भागमा त? कुन कुन भागमा त? पहिलो हुन्छ, यसलाई हामी तिन भागमा बाँडिन्छ। एउटा हुन्छ भेस्टिब्युल। भेस्टिब्युल भनेको इनिसियल फेजमा हाम्रो जुन हुन्छ नि यहाँ हेयर फोलिकल्सहरू, ओइल ग्ल्यान्ड्सहरू हुन्छ, के गर्छ यसलाई हाम्रो इम्प्युरिटिजहरूलाई के गर्छ? छान्ने काम गर्छ। अब यो हाम्रो प्वाल भयो, यहाँ यसरी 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 छ भने यहाँबाट पास हुँदाखेरि हाम्रो एयर पास हुँदाखेरि के हुन्छ कि यहाँबाट जुन हाम्रो पार्टिकल्स हुन्छ नि त्यसलाई क्याच गर्ने काम गर्छ। अनि त्यसमा ओइल ग्ल्यान्ड्स हुन्छ, ओइल ग्ल्यान्डले पनि के हुन्छ कि यदि अलि डस्ट छ भने त्यसलाई त्यसमा टाँसेर बस्छन्। त्यसपछि आउँछ respiratory region. Respiratory conduction system, humidification. Conduction system हुन्छ अरू ह्युमिडिफिकेसन। त्यहाँ के हुन्छ कि हाम्रो यो बडीको टेम्परेचर अनुसार, रेगुलेसन अनुसार यसलाई हाम्रो ह्युमिडिफिकेसन गरिन्छ। त्यसपछि आउँछ अल्फ्याक्टरी रिजन। अल्फ्याक्टरी रिजनमा के हुन्छ? अल्फ्याक्टरी रिजन हाम्रो के हुन्छ? स्मेल रिसेप्टर्स हुन्छ। स्मेल रिसेप्टर्स जुन चाहिँ के गर्छ कि स्मेल जुन यो आइरहेछ नि ग्यासेस, अब यसमा कस्तो स्मेल छ, स्मेल रिसेप्टरहरू गर्ने काम गर्छन्। अब आउँछ इन्टरनल लेयर्स। हाम्रो के हुन्छ अब भित्र, अब हाम्रो यो भयो, यसपछि हामी भित्र गयौँ।
हाम्रो बकल क्याभिटी हुन्छ, यो नोस्ट्रिलहरू भयो, के भन्छ नजल क्याभिटी भयो, अनि दुइटो मिलेर हाम्रो फ्यारेङ्स, फ्यारेङ्सलाई तिन भागमा बाँडिन्छ, oropharynx, nasopharynx, oropharynx and laryngopharynx। अब हाम्रो यो नेजोफ्यारेङ्स हुन्छ जसमा एयर हुन्छ, तर ओरोफ्यारेङ्समा यो सोध्ने क्वेसन के हो कि ओरोफ्यारेङ्समा हाम्रो के हुन्छ, फुड एन्ड एयर्स हुन्छ, food and airs, yes common pathway for food and airs के हुन्छ त हाम्रो ओरोफ्यारेङ्स हुन्छ। त्यसपछि ल्यारिन्जोफ्यारेङ्स, यो कस्तो हुन्छ हाम्रो यसलाई बुझ्नलाई यस्तो यो हाम्रो भयो, यो हाम्रो बुझ्नलाई मजाले यसरी स्ट्रक्चर बनाउने हो। यो चाहिँ हाम्रो नोज, माउथ एन्ड then यो ल्यारिङ्स, ठिक छ। यताबाट यसरी जान्छ, एउटा इसोफागस पछाडि, यता पछाडिको पोर्सन इसोफागस भयो, अगाडिबाट फ्यारिङ्स भयो। यो चाहिँ हाम्रो नेजोफ्यारेङ्स, नेजोफ्यारेङ्स, यो चाहिँ हाम्रो ओरोफ्यारेङ्स, त्यसपछि यो हाम्रो ल्यारिन्जोफ्यारेङ्स, ल्यारिन्जोफ्यारेङ्स। अब हाम्रो यहाँ माउथ छ, माउथको ओपनिङ छ, यहाँबाट खाना यहाँबाट मजाले इसोफागसमा जान्छ, यहाँबाट एयर पनि आयो, एयर आएर यता जान्छ। अब के भइरहेछ कि हाम्रो यो जुन छ नि यो पोर्सन, यसलाई भन्छ हाम्रो ओरोफ्यारेङ्स। अब यहाँ एयर पनि हेरिरहेछ अनि के भन्छ फुड पनि हेरिरहेछ, त्यही भएर कमन पाथवे यो भयो हाम्रो। यो इमेजमा मजाले बुझ्न सकिन्छ। चाहिँ हाम्रो डाइजेस्टिभ ट्युब भयो, यो चाहिँ हाम्रो वाइन्ड पाइप भयो। अब हामी सकेका छौँ भने अगाडि बढाउँ। अब आउँछ ल्यारिङ्स भोइस बक्स, यो कार्टिलेजिनस पार्टले बनेको हुन्छ। के हुन्छ यसमा थ्री पेयर अफ, यो थ्री पेयर जुन छ नि, थ्री अनपेयर्ड, थ्री पेयर्ड हुन्छ, त्यही टोटल मिलाएर हाम्रो सिक्स, सरी टोटल यो सिक्स भयो, यो हाम्रो थ्री भयो, टोटल मिलाएर हाम्रो नाइन हुन्छ। 9 paired unpaired cartilaginous structure। अब यसरी सी सेप रिङ हुन्छ नि, यसलाई कार्टिलेजिनस रिङ भन्छ। अब यसमा के हुन्छ कि इपिग्लोटिस, थाइरोइड एन्ड क्रिकोइड, यो अनपेयर्ड भयो। Epiglottis, thyroid and cricoid cartilaginous हुनुहुन्छ, यो हाम्रो अनपेयर्ड भयो। यसलाई ETC। त्यसपछि आउँछ एसिसी, एसिसी सिमेन्ट सुने होला, एसिसी सिमेन्ट, यसलाई के भन्छ arytenoid, cuneiform and corniculate, यो तिनवटा हाम्रो पेयर्ड भयो। भोइस बक्स यो भोकल कर्ड हो। यो प्युबर्टीमा के हुन्छ, बोइज एन्ड गर्लमा हाम्रो कस्तो डेभलपमेन्ट हुन्छ त्यो हामी अब बुझ्न गइरहेछौँ। बोइजमा टेस्टोस्टेरोन हुन्छ, गर्ल्समा टेस्टोस्टेरोन हुँदैन। टेस्टोस्टेरोन भएपछि के हुन्छ हाम्रो यो भोइस बक्स जुन छ नि, भोकल कर्ड, यो भोकल कर्ड जुन छ नि यो चाहिँ थिक एन्ड लार्ज हुन्छ, थिक एन्ड लार्ज। यसमा लो पिच हुन्छ, बोइजमा लो पिच हुन्छ, लेस फ्रिक्वेन्सी हुन्छ। त्यस भएर त्यही भएर हाम्रो हेभिनेस अफ भोइस बोइजमा बढी हुन्छ। तर गर्लमा के हुन्छ, थिन एन्ड स्मल हुन्छ। टेस्टोस्टेरोन कम भयो त्यसको कारण थिन एन्ड स्मल भयो, स्मल भएपछि के हुन्छ, हाई पिच हुन्छ, हाई पिच भएपछि के हुन्छ, पातलो पातलो साउन्ड आउँछ, जस्तै मोर फ्रिक्वेन्सी हुन्छ, जसले के हुन्छ एकदम लो एकदम हुन्छ, हाई पिच भएर एकदम पातलो साउन्ड सुनिन्छ। त्यसपछि आउँछ हाम्रो ट्र्याकियाको बारेमा। ट्र्याकिया के हो हाम्रो, यसो यो भयो हाम्रो ट्र्याकिया, यसलाई वाइन्ड पाइप पनि भन्छ, वाइन्ड पाइप। ट्र्याकियाको हाम्रो डिभिजन हुन्छ, ठिक छ। यो दुइटा डिभिजन एउटा हुन्छ, ट्र्याकियाको डिभिजन हुन्छ, ट्र्याकिया, त्यसपछि bronchiole, main bronchiole, principal bronchiole छुट्टै जान्छ। त्यसपछि हाम्रो ट्र्याकिया विन्ड पाइप हो। विन्ड पाइपमा के हुन्छ, स्युडो स्ट्रेटिफाइड सिलिएटेड इपिथेलियम हुन्छ। के हुन्छ यसमा, कस्तो टाइपको इपिथेलियम हुन्छ, यो हाम्रो विन्ड पाइप भयो। यसको लाइनिङ जुन हुन्छ लाइनिङमा के हुन्छ, स्युडोस्ट्राटिफाइड सिलिएटेड एपिथेलियम हुन्छ। यो इन्टरनल लाइनिङ भयो, ठिक छ। एक्सटर्नल लाइनिङ अब यो जुन छ नि यहाँबाट माथितिर आयो भने हाम्रो के हुन्छ कि यो इन्टरनल लाइनिङ एक्सटर्नल लाइनिङ के हुन्छ, इन्कम्प्लिट। यो जुन हाम्रो लेयर भयो, यो हाम्रो विन्ड पाइप भयो, ठिक छ। यो विन्ड पाइपमा भित्रको लाइनिङ जुन छ त्यो चाहिँ हाम्रो के भयो, यो इपिथेलियम भयो, ठिक छ। अब बाहिरको लाइनिङ यो जुन छ नि, बाहिरको लाइन यसरी इन्कम्प्लिट सी सेप्ड रिङ हुन्छ बाहिरको लाइनिङ, जसलाई के भन्छ कि हाम्रो इन्कम्प्लिट कार्टिलेजिनस रिङ हुन्छ, ठिक छ, सी सेप्ड। अब यसले गर्दाखेरि के इफेक्ट परिरहेछ, मान लो हामीले यो पाइप भयो, ठिक छ, यो ट्युब भयो। अब यहाँबाट एयर पास भइरहेछ भने यो एक्सप्यान्ड हुने अर एक्सप्यान्ड हुने काम हुन्छ अनि भित्र थिच्ने काम हुन्छ, ठिक छ। अब एयर निस्किएपछि के हुन्छ कि यो भित्र थिचिन्छ, भित्र थिचेपछि के हुन्छ, कोल्याप्स नहोस् भनेर यो सी सेप्ड कार्टिलेज रिङ हुन्छ, जसले गर्दाखेरि यो प्रिभेन्सन गर्छ, के प्रिभेन्सन गर्छ कि कोल्याप्स अफ यो ट्र्याकिया कोल्याप्स हुनबाट हाम्रो बचाउँछ कोल्याप्स। अब ट्र्याकियाको डिभिजन हाम्रो प्राइमरी प्रिन्सिपल ब्रोन्कियोलमा कतिमा हुन्छ, T5, T4 and T5, T4 to T5, T4 to T5 मा यहाँबाट हाम्रो यसरी यसरी के भयो, दुईटामा डिभिजन हुन्छ, यसलाई प्रिन्सिपल ब्रोन्कियोल्स भनिन्छ। तर एन्सरमा टिक लगाउँदाखेरि T5 मा लगाउने हो। यदि दुइटै अप्सन दिएछ भने, दुइटै सँगै दिएछ भने T4 to T5 हो, T4 to T5। ल T5 मा भयो हाम्रो डिभिजन, हामीले डिभिजन गऱ्यौँ यो प्रिन्सिपल। यसपछि के हुन्छ हाम्रो सेकेन्ड्री ब्रोन्की भन्छ, यहाँबाट यसरी यसरी सेकेन्डरी ब्रोन्किल्स भन्छ, त्यसपछि टर्सरी ब्रोन्किल्स भन्छ, त्यसपछि हाम्रो के हुन्छ इनिसियल। अब यो चाहिँ हाम्रो के हुन्छ कन्डक्टिङ एक्सचेन्ज जोन। यो भनेको के हो, यो भनेको हाम्रो यो एयर आइरहेछ, यहाँ एयर आइरहेछ, यतातिर एक्सचेन्ज हुने काम हुँदैन, एक्सचेन्ज हुने कामै हुँदैन, ठिक छ। यो मात्र यो पाथवे हो, बाटो हो जानलाई एयरलाई, ठिक छ। अब के हुन्छ कि जसरी हाम्रो यो टर्मिनल ब्रोन्किल्स कट्छ नि, यो टर्मिनल ब्रोन्किल्स कट्छ, त्यहाँबाट अल्भियोलीहरू अरू अरू हाम्रो thinning of the portion start हुन्छ, जस्तै एकदम पातलो हुँदै जान्छ। अब पातलो भएपछि के हुन्छ कि अक्सिजन एक्सचेन्ज हुने चान्स इन्क्रिज हुँदै जान्छ, ठिक छ। अल्भियोलीसम्म पुग्दा पुग्दै के हुन्छ कि हाम्रो यो के हुन्छ, यो टर्मिनल ब्रोन्कियोल जुन छ नि, यहाँबाट हाम्रो के हुन्छ कि रेस्पिरेटरी एक्सचेन्ज, ग्यास एक्सचेन्ज हुने काम सुरु हुन्छ। अघि हामी भनेको थियौँ नि ब्रिदिङ भनेको ग्यास एक्सचेन्ज हो, यताबाट यता, यताबाट यता। अब यो काम यहाँबाट सुरु हुन्छ मजाले। अब यो के के पार्ट हुन्छ हाम्रो कि इनिसियल ब्रोन्कियोल बन्यो, त्यसपछि हाम्रो टर्मिनल ब्रोन्कियोल बन्छ, त्यसपछि हाम्रो रेस्पिरेटरी ब्रोन्कियोल्स हुन्छ, अल्भियोलर, त्यसपछि अल्भियोलर डक्ट हुन्छ, त्यसपछि लास्टमा अल्भियोली हुन्छ। अब यो हाम्रो के हुन्छ यसमा सेल के हुन्छ हाम्रो इपिथेलियमको, यो इपिथेलियमको सेलहरूको टाइप पनि चेन्ज हुँदै जान्छ। अब जसरी यो हाम्रो यो जुन हाम्रो पोर्सन छ नि, के हुन्छ हाम्रो कन्डक्टिङ जोनमा जुन छ नि, यो जुन छ यो जोनमा के हुन्छ कि हाम्रो सिम्पल कुबाइडल इपिथेलियम पाइन्छ, ठिक छ। के हुन्छ वान पाइप ट्र्याकियामा हाम्रो स्युडो एसिडिफाइड स्क्वामस इपिथेलियम पाइन्छ, त्यसपछि हाम्रो सिम्पल कुबाइडल इपिथेलियम पाइन्छ। त्यसपछि हामी भित्र गयो भने अब यो एक्सचेन्जमा हाम्रो सिम्पल स्क्वामस, यो सिम्पल स्क्वामस जहाँ पाइन्छ त्यहाँ एक्सचेन्ज हुन्छ, यति बुझ्ने। किडनीमा पनि पाइन्छ, किडनीमा पनि एक्सचेन्जेस काम हुन्छ। जुन ठाउँमा यो नेफ्रोनमा पाउँछ, नेफ्रोनमा हाम्रो एक्सचेन्जको काम हुन्छ। यो हाम्रो ब्लड भेसलमा जुन ठाउँमा पाउँछ, जुन ब्लड भेसलमा क्यापिलरीमा पाउँछ, क्यापिलरीमा पनि एक्सचेन्जको काम हुन्छ। यो अल्भियोलीमा पाउँछ, यो अल्भियोलीमा पनि एक्सचेन्जको काम गरिरहेको छ। जहाँ जुन ठाउँमा सिम्पल स्क्वामस देख्यो त्यहाँ एक्सचेन्ज भइरहेछ बुझ्नु हो। त्यसपछि आउँछ अल्भियोली। अल्भियोलीको हाम्रो कति हुन्छ 300 मिलियन्स, के हुन्छ 300 million in both lung, दुइटै लङ मिलाएर 300। अब यसको सर्फेस एरिया कति हुन्छ त 80 meter square surface area. के हुन्छ हाम्रो यो अल्भियोली जुन हुन्छ नि, यसमा इपिथेलियम भयो, यो अल्भियोलर इपिथेलियम स्क्वामस इपिथेलियम हुन्छ, मैले भनेको थिएँ नि। अब यो इन्डोथेलियम हुन्छ, इन्डोथेलियम पनि स्क्वामस इपिथेलियम हुन्छ। यो जुन जुन ठाउँमा छ त्यहाँ त्यहाँ एक्सचेन्ज हुने काम हुन्छ, ठिक छ। यो हाम्रो ब्लड भेसल भयो क्यापिलरी, यो ब्लड भेसलमा के हुन्छ हाम्रो के हुन्छ इन्डोथेलियम हुन्छ, ठिक छ। यो इन्डोथेलियम भनेको स्क्वामस इपिथेलियम भनेको हुन्छ। यो बेसमेन्ट मेम्ब्रेन हुन्छ यो दुइटाको बिचमा, यो बेसमेन्ट मेम्ब्रेन भयो।
बेसमेन्ट मेम्ब्रेनमा हाम्रो के हुन्छ? अल्भियोली हुन्छ। अल्भियोली जुन छ नि, अल्भियोलीमा पनि स्क्वामस एपिथेलियम हुन्छ, जसमा एक्सचेन्जको काम हुन्छ, ठिक छ। अब यो के हुन्छ कि यसलाई हाम्रो मोइस्चर के हुन्छ, मोइस्ट अर थिन बनाएर राख्ने। यो कतिको कति यो मेम्ब्रेन कतिको बिचको स्पेस हुन्छ, यो मेम्ब्रेनको स्पेस छ नि, यो चाहिँ हाम्रो 0.2 to 0.5 माइक्रोमिटरको थिनिङ हुन्छ। जस्तै यो अल्भियोली भयो, यो ब्लड भेसल भयो, यो दुइटाको बिचको जुन स्पेस छ नि, त्यो चाहिँ हाम्रो 0.2 to 0.5 माइक्रोमिटरको स्पेस हुन्छ, ठिक छ। त्यति पातलो भएर मात्र अक्सिजन अनि ग्यास एक्सचेन्ज हुन्छ। अब यो जुन लेसिथिन छ नि, सर्फेक्टेन्ट हो। लेसिथिन भनेको सर्फेक्टेन्ट हो, जुन चाहिँ हाम्रो अल्भियोलसले हाम्रो यहाँ के गर्छ, सेक्रेट गर्ने काम गर्छ, जुन चाहिँ के गर्छ हाम्रो कि यो प्रिभेन्ट गर्छ अल्भियोली। अब अल्भियोली एउटा फुलाउन ब्यालुन जस्तो भयो, अब ब्यालुनबाट हावा निस्केपछि कोल्याप्स भइहाल्छ नि, त्यही भएर यो हाम्रो त्यहाँ लेसिथिन हुन्छ। लेसिथिन के गर्छ कि कोल्याप्स अफ अल्भियोलीलाई प्रिभेन्ट गर्छ। अब बच्चाको के हुन्छ हाम्रो, यदि 9 महिनामा बच्चा, 9 महिनाभन्दा अगाडि बच्चा जन्मिएको छ, 8 महिनाको 7 महिनाको जन्मिएको छ भने त्यसमा के हुन्छ कि यो लेसिथिनको मात्रा कम हुन्छ, जसले गर्दाखेरि त्यसको लङ्स कोल्याप्स हुन हाई चान्स हुन्छ। मेकानिजम अफ ब्रिदिङ अब हामी गएर पढ कसरी एक्सचेन्ज हुन्छ त, हामीले यसको लागि पार्सियल प्रेसर कन्सेप्ट बुझ्नुपर्छ। पार्सियल प्रेसर जुन चाहिँ हामी केमिस्ट्रीमा पढ्छौँ, पार्सियल प्रेसर के हुन्छ कि एउटा ग्यासको प्रेसरले अर्को ग्यासको प्रेसरलाई इफेक्ट पार्छ। ल, पार्सियल प्रेसर भनेको pressure of individual gas in the mixture. के हुन्छ, एउटा कन्टेनर छ, यो कन्टेनरमा कतिवटा ग्यास छ, त्यो सबै ग्यासको प्रेसर जुन छ नि एक्जर्ट कति टोटलमा गइरहेछ त्यसलाई बुझिन्छ। जस्तै partial pressure of O2, partial pressure CO2। अब हामी के गर्छौँ, ग्यास जुन पनि ग्यास छ नि, यो दुईवटा concept partial pressure of gas, एउटा के हुन्छ कि पार्सियल प्रेसर जसको हाई छ त्यहाँबाट हाईबाट लोतिर जाने हो। जस्तै एउटा कन्टेनर यो भयो, यसलाई अर्को कन्टेनरसँग मैले जोइन गरिदिएँ, यसमा partial pressure of O2 high छ, अब पार्सियल प्रेसर अफ O2 यहाँको कम छ भने यहाँबाट यहाँ ग्यास जान्छ, यहाँ CO2 अथवा CO2 जुन ग्यास छ यहाँ CO2 को ग्यास कम छ भने यताबाट यता जान्छ, यताबाट यतातिर। ल, यो बुझ्यौँ हामी। अर्को के बुझ्नु छ हामी कन्सेप्ट भनेको P is indirectly proportional to V. Volume बढायो भने प्रेसर घट्छ, प्रेसर बढायो भने भोल्युम घट्छ, यो इन्डाइरेक्टली प्रोपोर्सनल हो, ठिक छ। त्यही भएर हामीले यो लङ्सलाई एक्सपान्ड गर्दाखेरि यो जुन छ नि यसरी लङ्स एक्सपान्ड हुँदाखेरि भोल्युम बढ्छ, भोल्युम बढेपछि यहाँको प्रेसर घट्छ, प्रेसर घटेपछि बाहिरको पार्सियल प्रेसर जुन छ नि यसलाई मस्त बुझाइदिन्छु म। के भयो, यो हाम्रो ट्र्याकिया भयो, यो हाम्रो लङ्स भयो, यो हाम्रो लङ्स भयो, ठिक छ। हामीले के बुझाएको छौँ, P indirectly proportional to V, ठिक छ। अरू के बुझाएको छौँ, पार्सियल प्रेसर जसको बढी छ उताबाट ग्यास उतातिर अर्कोतिर जान्छ, बढी छ भने कमतिर जान्छ, ठिक छ। यति कन्सेप्ट हामी बुझाएको छौँ। ल, अब यसलाई हामी एक्सप्यान्ड गरिरहेछौँ, एक्सप्यान्ड गरिरहेछौँ, एक्सप्यान्ड गरिरहेछौँ, एक्सप्यान्ड गरिरहेछौँ। यहाँ डायफ्राम छ, डायफ्राम पनि तल छर्केको छ, एक्सप्यान्ड भइरहेछ। एक्सप्यान्ड भएपछि के हुन्छ कि यहाँ हाम्रो भोल्युम बढिरहेछ, के बढिरहेछ, यहाँ हाम्रो भोल्युम बढिरहेछ, भोल्युम बढिरहेछ। भोल्युम बढेपछि के हुन्छ कि प्रेसर घट्ने हो, अब प्रेसर चाहिँ घट्ने हो। के भइरहेछ, प्रेसर घटिरहेछ। प्रेसर घटेपछि के हुन्छ, अब हेर्दाखेरि यहाँको रेस्पेक्टमा, यसलाई तान्दामा यहाँ एउटा बक्समा यहाँको रेस्पेक्टमा यो हाम्रो बाहिरको इन्भाइरोमेन्ट भयो, बाहिरको यहाँ पार्सियल प्रेसर O2 high छ, ठिक छ, यहाँको रेस्पेक्टमा हाई छ, हाई छ भने यहाँबाट यो छिर्छ, मजाले भित्र छिर्छ, ठिक छ। अब के भयो, एक्सप्यान्ड भयो, एक्सप्यान्ड भएपछि अक्सिजन मजाले आयो। अब यो अल्भियोली भयो, अल्भियोलीमा के भयो कि अक्सिजन मजाले आयो, यहाँबाट अक्सिजन कहाँ गयो, ब्लडमा गयो, हाम्रो कहाँ गयो, अक्सिजन ब्लडमा गयो मजाले। यति बुझ्यौँ हामीले। ल, एक्सप्यान्ड भएपछि अब के हुन्छ, कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भएपछि के हुन्छ कि अब यो कन्ट्र्याक्ट भएपछि के हुन्छ कि partial pressure of O2 CO2, partial pressure of O2 जुन छ नि CO2, यो अब यो के हुन्छ, भोल्युम घट्छ, भोल्युम घटेपछि प्रेसर बढ्ने हो, प्रेसर बढ्छ, यहाँको प्रेसर बढ्यो, यहाँको रेस्पेक्टमा यहाँको प्रेसर बढ्यो, यहाँको प्रेसर बढेपछि के हुन्छ, यहाँ पार्सियल प्रेसर यहाँबाट अब CO2 बाहिर फाल्ने भयो। अब के हुन्छ कि हाम्रो ब्लडमा partial pressure of CO2 high हुन्छ, हाई भएपछि के हुन्छ कि हाम्रो अल्भियोलीमा CO2 मजाले जान्छ, तर के हुन्छ हाम्रो ब्लडमा O2 को प्रेसर कम हुन्छ, पार्सियल प्रेसर O2 कम ब्लडमा कम हुन्छ, त्यही भएर अल्भियोलीबाट मजाले छिर्छ। चाहिँ हाम्रो कन्सेप्ट भयो कसरी एक्सचेन्ज भइरहेको छ ग्यासेस।
अब हामी थोरासिक क्याभिटी बनाएछौँ, लङ्स बनाएछौँ, ठिक छ। थोरासिक क्याभिटीभित्र लङ्स हुन्छ। अब लङ्स यो एक्सप्यान्ड हुने हो कि कन्ट्याक्ट हुने हो, यो डिपेन्ड गर्छ यो थोरासिक क्याभिटीको प्रेसरमा। थोरासिक क्याभिटीको प्रेसर बढायो भने कस्तो भइरहेछ, म यो अब यहाँ बुझाउँछु। ल अब के हुन्छ कि यो हामीले एक्सप्यान्ड गरिरहेछौँ थोरासिक क्याभिटीलाई। थोरासिक क्याभिटीलाई एक्सप्यान्ड गरेपछि के हुन्छ कि यो हाम्रो भित्र छ, यो एक्सप्यान्ड हुन्छ। यो एक्सप्यान्ड जब हुन्छ नि त के हुन्छ, यसलाई तान्छ बाहिरतिर, बाहिरतिर तान्छ, बाहिरतिर तान्छ यसलाई। यो हाम्रो इम्पिटी छ, यो हाम्रो इम्पिटी छ, भ्याकुम बुझ्न सकिन्छ, भ्याकुम छ, ठिक छ। यो स्पेस हाम्रो भ्याकुम छ। अब यसलाई हामी तानिरहेछौँ, यसलाई बाहिरतिर तानिरहेछौँ भने यहाँ स्पेस क्रिएट भइरहेछ, स्पेस क्रिएट भइरहेछ। यो स्पेसले गर्दाखेरि यहाँ प्रेसर जेनेरेट भइरहेछ कि यसलाई बाहिरतिर तानिरहेछ, ठिक छ। अब यसलाई बाहिरतिर तानेपछि के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ। यो भोल्युम इन्क्रिज हुन्छ, तर यसको भित्र चाहिँ प्रेसर के हुन्छ, डिक्रिज हुन्छ, प्रेसर डिक्रिज भयो, जसले गर्दाखेरि हाम्रो अघि बनेको पार्सियल प्रेसर अफ अक्सिजन बाहिरको कम्पेयरमा भित्र कम भइहाल्छ। अब यहाँबाट मजाले इन्सपिरेसन हुन्छ, ठिक छ। अब इन्सपिरेसन भनेको के हो, इन्टेक अफ एयर। कसरी भइरहेछ मैले यहाँ बुझाइदिएँ। अब के हुन्छ, मसल हुन्छ, डायफ्राम हुन्छ, इन्टरकोस्टल मसल हुन्छ, एक्सटर्नल इन्टरकोस्टल मसल हुन्छ, इन्टरनल इन्टरकोस्टल मसल हुन्छ। यिनीहरूले के गर्छन् कि यो हाम्रो थोरासिक क्याभिटीको यहाँ भ्याक्युम क्रिएट हुन्छ, यो भ्याक्युम क्रिएट हुन्छ। यो भ्याक्युम क्रिएट भएपछि के हुन्छ कि हाम्रो लङ्स चाहिँ एक्सप्यान्ड हुन्छ। अब लङ्स एक्सप्यान्ड भएपछि यहाँ हाम्रो कनेक्सन छ बाहिरबाट, यो जुन कनेक्सन छ नि त्यहाँबाट एयर मजाले भित्र छिर्छ, ठिक छ। अब यो डायफ्रामले हाम्रो 75% काम गर्छ, मसलहरूले 25%। अब तिमीले फिल गर्न सक्छौ, तिमी मजाले सास तान, तिम्रो यो एक्सपेन्ड हुन्छ, थोरासिक क्याभिटी एक्सपेन्ड हुन्छ, डायफ्राम तलबाट यसरी एक्सपेन्ड हुन्छ, तलतिर जान्छ, जसले गर्दाखेरि यहाँ भोल्युम स्पेस क्रिएट हुन्छ। अब म यो भोल्युम इन्क्रिज भयो, भोल्युम इन्क्रिज भएपछि प्रेसर घट्छ, प्रेसर घटेपछि एयर इन्टेक हुन्छ। यो मैले अघि बुझाइदिएको थिएँ। ल डायफ्राम र के हुन्छ, यो यसरी हुन्छ, यो डोम सेप हुन्छ डायफ्राम, यो डोम सेप यसरी डायफ्राम हुन्छ। जसरी तिमीले एयर तान्यो भने यो के हुन्छ कि यो फ्ल्याट भइहाल्छ, यसरी फ्ल्याट भइहाल्छ, जसले गर्दाखेरि यहाँ स्पेस बनिहाल्छ। यहाँ के हुन्छ, यसरी हुन्छ, अब पछितिर यसरी भइहाल्छ भने यहाँ के हुन्छ, स्पेस क्रिएट भयो। यो एक्टिभ रेस्पिरेसनको बारेमा कुरा गरिरहेको छौँ। त्यसपछि आउँछ हाम्रो फोर्स रेस्पिरेसन। फोर्स रेस्पिरेसन के हुन्छ, तिमी जुन यो मसल छ नि, यो मसल बाहिरतिर कन्ट्याक्ट हुन्छ। जस्तै के हुन्छ, तिमीले धेरै जोडले तान्यो भने, धेरै जोडले तान्यो भने यो जुन हाम्रो रिब्स भयो नि, रिब्स, यो रिब्स, यो रिब्स, यो रिब्स, यहाँ जुन मसल हुन्छ नि, यो मसल चाहिँ के हुन्छ, कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट भएपछि के हुन्छ, यो रिब्स रिब्स बिचको स्पेस कम भइहाल्छ अनि यो बाहिरतिर तानिदिन्छ, ठिक छ। अब यसरी मान्नु यो हाम्रो लेफ्ट टु राइट यदि पर्सनलाई कुनै पर्सनलाई हेरिरहेछौँ भने यो कन्ट्याक्ट भएपछि के हुन्छ कि यसरी एक्सपेन्ड हुन्छ, यसरी यहाँ त स्पेस बन्यो नि त। अब यो स्पेस बन्यो भने यहाँ थोरासिक क्याभिटीमा यो लङ्स पनि इन्क्रिज हुन्छ, जसले गर्दाखेरि यहाँ अक्सिजन मजाले, अब एयर मजाले पुग्छ। के भन्छ फोर्सेस के भन्छ फ्रेनिक, हाम्रो डायफ्राम पनि हुन्छ। त्यसपछि एक्सटर्नल इन्टरकोस्टल मसल हुन्छ, इन्टर्नल इन्टरकोस्टल मसल हुन्छ। यसमा दुईवटा हुन्छ, एक्सटर्नल इन्टरकोस्टल मसल अनि फ्रेनिक। यो एक्टिभमा एक्टिभकै हुन्छ तर फोर्स हुन्छ। यसमा more counter part of the muscle, यसमा मसल पार्ट मसल धेरै के हुन्छ। त्यस्तै हाम्रो स्क्यापुला के हुन्छ, इलिभेट हुन्छ। त्यसपछि आउँछ एउटा एन्टेरियर सेराटस मसल हुन्छ। अनि त्यसपछि के हुन्छ, स्टर्नोक्लाइडोमास्टोइड मसल हुन्छ। यो मसलहरू हाम्रो इन्भल्भ हुन्छ। यो मसल कहाँको मसल हो भनेर बुझाउनलाई यो तपाईँको नेक भयो, यो चाहिँ हाम्रो स्क्यापुला भयो। नेकको साइडमा दुईवटा स्क्यापुला हुन्छ, ब्युटी बोन। त्यसपछि एन्टेरियर यहाँ हुन्छ स्टर्नोक्लाइडोइड मसल, जुन चाहिँ के हुन्छ यसलाई इलिभेट गर्ने काम गर्छ, माथितिर तान्छ रिब्सलाई। एन्टेरियर साइडर मसल के हुन्छ, यो साइड साइडमा यता यता रिब्सको साइड साइडतिर हुन्छ। अब हाम्रो एक्सपिरेसनको कुरा गरिरहेछौँ। एक्सपिरेसनमा के हुन्छ कि हाम्रो यहाँ डायफ्राम थियो अघि, यो जुन डायफ्राम थियो नि, अब यो चाहिँ पहिला हाम्रो इन्सपायर गरेपछि फ्ल्याट भएको हुन्छ। अब के हुन्छ एक्सपायर गरेपछि के हुन्छ, यो भित्रतिर यसरी जान्छ, भित्रतिर जान्छ, डोम सेप्ड बन्छ, जसले गर्दाखेरि के हुन्छ, यो थोरासिक क्याभिटी जुन छ नि, यसमा के हुन्छ, स्पेस चाहिँ डिक्रिज हुन्छ। जुन अघि स्पेस बनाएको थियो नि, भ्याक्युम क्रिएट भएको थियो, त्यो चाहिँ हाम्रो घटिहाल्छ। यो घटेपछि के भयो, अब यसलाई कम्प्रेस।